विगत हप्ता हामीले केही कुराहरू सुरु गऱ्यौँ त सायद तपाईँलाई बुझ्न कतिवटा कुरा गाह्रो पर्यो होला, तर म त्यहीँबाट अलिकति सुरु गर्नेछु। अनि बिचमा हामीलाई यो पवित्र आत्माको 9वटा वरदानको विषयमा हामीले गहिरो अध्ययन गरिरहेका छौँ। अनि बिचबिचमा हामीलाई कसैले पनि हेल्प गर्नुहुनेछ, त्यो कारण एक्सपेक्ट गर्नुहोस्, मिस नगर्नुहोस्, चर्चमा निरन्तर आउनुहोस्, जोडिराख्नुहोस्, ताकि तपाईँले धेरै कुराहरू बुझ्नमा तपाईँलाई मद्दत मिल्नेछ। पावलले भन्छ पहिलो कोरिन्थी किताब 12 अध्यायमा, पवित्र आत्माको वरदानहरूको बारेमा तिमीहरू अन्जान बसेको म चाहदिनँ, मेरो इच्छा पटक्कै छैन। यो वरदानको बारेमा तिमीहरूले बुझ भन्ने म चाहन्छु भनिकन पावलले कोरिन्थीको मण्डलीलाई सम्बोधन गर्दै गर्दा त्यो सम्बोधन चाहिँ हामीलाई पनि गरेको चाहिँ हो। अनि त्यो कारणले गर्दा परमेश्वर चाहनुहुन्छ पवित्र आत्माको वरदानको बारेमा हामी अन्जान रहेको चाहनुहुन्न। मसँग आमेन भनेर भन्नु होला। थुप्रै टेस्टिमनी छ चर्च, तपाईँहरूसँग के भन्नु। एकजना लेडी, एकजना छोरीले मलाई फोन गर्छ यो हप्ताभित्र, अनि एउटा चर्चमा उहाँले चाहिँ आमा झुन्डलाई चाहिँ लिड गर्नुहुन्छ र उहाँभित्र जिज्ञासा छ, इच्छा छ, म पनि कहिले भाषामा प्रार्थना गर्नु। अनि आमाहरूलाई उहाँले एन्करेज गर्नुहुन्छ सङ्गतिको समयमा, हप्ताको समयमा तपाईँहरू पनि टङ्ग्समा प्रार्थना गर्नु सक्नुहुन्छ, जतिजनाले बोल्न सक्नुहुन्छ। तर उहाँलाई चाहिँ यस्तो लाग्थ्यो अरे, उहाँलाई चाहिँ खिन्न लाग्थ्यो अरे, प्रभु म त बोल्नै सक्दिनँ। अनि उहाँले प्रार्थना गरिराख्नु भएको थियो अरे। अनि पेन्टिकोस्टको समयमा जब उहाँहरू पनि आउनुभएछ, सायद उहाँहरूको आफ्नो चर्चलाई छोडेर आउनुभयो होला त्यो दिन। अनि घरमा गएपछि 7 दिन चाहिँ रुनुभयो अरे, यति ज्यादा रुनुभयो। उहाँले मलाई भन्दै हुनुहुन्थ्यो, पास्टर बुवा म यति ज्यादा रुएँ, रुको रुकै छु, अहिले पनि म रुको रुकै छु। उहाँले मलाई फोन गर्नुभयो उहाँको झुन्डले, अनि हामी तपाईँलाई भेट्नको लागि आउँछौँ। अनि उहाँहरू आउनुभयो, मेरो श्रीमती अनि हामी पर्खिरहेका थियौँ। अनि जब हाम्रो लिभिङ रुममा उहाँको लागि प्रार्थना सुरु गऱ्यौँ, अनि फर्स्टमा मैले उहाँलाई प्रार्थना गरेँ, उहाँको प्रार्थनाको बारेमा उहाँले जे कुरो भन्नुभयो त्यसपछि हामीले प्रार्थना सुरु गऱ्यौँ। जसै हामीले प्रार्थना सुरु गऱ्यौँ हात राखेर, त्यति नै बेला टङ्ग्समा उहाँ प्रार्थना गर्न सुरु गर्नुभयो, यति ज्यादा प्रार्थना गर्न सुरु गर्नुभयो। अनि उहाँले मलाई के भन्नुभयो जाँदै गर्दाखेरि नि, उहाँको ब्यागबाट चाहिँ नि उहाँले रियल जुस निकालिकन भन्नुभयो, पास्टर बुवा म खुसी छु, यो रियल जुस चाहिँ तपाईँको लागि भनेर जानुभयो। त्यहाँदेखि उहाँले पछि पनि हेर्नु भएन, म माथिबाट हेर्दै थिएँ उहाँ घर त्यो डाँडा त्यतिकै क्रस गरेर उहाँ जानुभयो। तपाईँलाई थाहा छ परमेश्वरले धेरै कुराहरू दिँदै हुनुहुन्छ, लिँदै हुनुहुन्छ। ती व्यक्तिले मात्र प्राप्ति गर्दैछ, ती व्यक्ति ती समूहले मात्र प्राप्त गर्दैछ जो चाहिँ अत्याधिक तृषित छ, जसले प्राप्त गर्न चाहन्छ। अनि त्यही कारणले गर्दा कोरिन्थीको मण्डलीलाई सम्बोधन गर्दै गर्दाखेरि पावलले भन्छ, ए भाइ हो, अब आत्मिक वरदानको विषयमा तिमीहरू अन्जान बस भन्ने मेरो पटक्कै इच्छा छैन। त्यो कारणले गर्दा जब यो शब्दलाई उसले लेख्छ नि, त्यसपछि वरदानहरूको बारेमा थुप्रै कुराहरू भन्न सुरु गर्छ। र अस्तिको हप्ता हामीले हेऱ्यौँ पवित्र आत्माको वरदानहरूको उद्देश्यको बारेमा हामीले चर्चा गऱ्यौँ। ख्रिस्टको शरीरलाई कसरी निर्माण गरिन्छ, यो वरदानहरूद्वारा मान्छेलाई उत्साह मिल्छ, सान्त्वना मिल्छ, परमेश्वरको प्रशंसा गर्छौँ, आशिष र धन्यवादको शब्दहरू हामी प्रयोग गर्न सक्छौँ, मानिसहरूको आत्माको वृद्धि हुन्छ र मानिसहरूलाई ख्रिस्टमा हामी ल्याउन सक्छौँ। र हामीले यो कुरा पनि बुझ्यौँ, परमेश्वरले वरदानहरू किन मण्डलीलाई दिनुहुन्छ भन्दाखेरि उहाँको उद्देश्यलाई पुरा गर्नको लागि। मसँग आमेन भनेर भन्नु होला। मण्डलीको लागि परमेश्वरले ठुलो उद्देश्य योजना राख्नुभएको छ। चर्च चाहिँ उहाँको योजनाभित्र छ। चर्च चाहिँ उहाँको उपजबाट निस्केको कुरा हो। चर्च चाहिँ उहाँको आइडिया हो। कुनै डिनोमिनेसनले क्लेम गर्न सक्दैन। चर्च चाहिँ उहाँको, तपाईँको साथीलाई उहाँको भनेर भन्नु होला। अनि त्यही कारणले गर्दा उहाँले हाम्रो लागि चाहिँ 9वटा वरदानहरू राखिदिनु भयो, पवित्र आत्माको 9वटा वरदान, जसलाई गिफ्ट्स अफ रेभलेसन भनेर भन्न सक्छौँ। सुरुमा हामीले ती 3वटा पङ्क्तिमा हामीले राखेर हामीले हेऱ्यौँ, बुद्धिको वरदान, ज्ञानको वरदान र आत्मा छुट्याउने वरदान, त्यसपछि शक्तिको वरदान, अनि अन्तमा चाहिँ प्रेरणात्मक अथवा उच्चारण गर्ने बोल्ने वरदानहरूको बारेमा हामीले अध्ययन गऱ्यौँ। अनि वरदानहरू चाहिँ कसको लागि भन्दा जब पवित्र आत्माको बप्तिस्मा हामी पाउँछौँ, अनि पवित्र आत्मा पाएको बप्तिस्माको सुरुको चिन्ह चाहिँ के हुन्छ भन्दाखेरि हामीले भाषामा प्रार्थना गर्न सुरु गर्छौँ। अनि त्यसपछि हामी त्यतिकै रहँदैनौँ, भाषाले चाहिँ वरदानहरूको लागि ढोका खोलिदिन्छ। मसँग आमेन भनेर भन्नु होला। जति हामी टङ्ग्समा प्रार्थना गर्न सुरु गर्छौँ त्यति नै हाम्रो जीवनमा वरदानहरूको लागि ढोका खोलिन्छ। त्यो कारणले गर्दा भाषामा बोलिसकेपछि आउने यो वरदानहरू हो। हामी कति बेला चाहिँ यो हाम्रो जीवनमा यो भाषा पाउने योग्यको अथवा उम्मेदवारहरू हामी हुन्छौँ भन्दाखेरि जस्तै हामीले हेऱ्यौँ, पवित्र आत्मा पाइसकेपछि चाहिँ परमेश्वरले यो वरदानहरू उहाँले हामीलाई दिनुहुन्छ सबैको हितको लागि। पहिलो कोरिन्थी 12:7 हामीले पढेका छौँ। तपाईँको साथीलाई छोएर भन्नुहोला, सबैको हितको लागि भनेर भन्नुहोला। सबैको फाइदाको लागि उहाँले हामीलाई दिनुहुन्छ। पवित्र आत्माको वरदानहरू जब हामी प्रयोग गर्न सुरु गर्छौँ, मण्डलीमा आउँछ, यसले चाहिँ सबैको भलाइ हुनुपर्छ। मसँग आमेन भनेर भन्नुहोला। त्यो बारेमा हामीले अलरेडी अध्ययन गरिसकेका छौँ। अनि पवित्र आत्माको वरदान चाहिँ उहाँको सन्तानहरूको लागि, उहाँको छोराछोरीको लागि चाहिँ एउटा व्यक्तिगत उपहार हो, परमेश्वरले दिनुभएको उपहारहरू हो। अनि जब पवित्र आत्माको वरदान हामी प्रयोग गर्न सुरु गर्छौँ नि, हाम्रो जीवनमा पनि ख्रिस्टको स्वभावहरू उत्पन्न हुन सुरु हुन्छ। मसँग आमेन भनेर भन्नु होला। सुरुमा हामी कमजोर हुन्छौँ होला, तर बिस्तारै बिस्तारै हामी बलियो हुन सुरु गर्छौँ। अनि हाम्रो स्वभाव पनि एउटा महिमादेखि अर्को महिमामा परिवर्तन हुन सुरु हुन्छ। तर धेरैपल्ट हामीले के पनि हेऱ्यौँ भन्दाखेरि अस्तिको हप्ता धेरैपल्ट हामी के गर्छौँ भन्दाखेरि वरदान चलाउने मानिसहरूलाई हामी हेरिपठाउँछौँ। हामी धेरैपल्ट झुकिन्छौँ। एउटा पानीको इक्जाम्पल हामीले लिएका थियौँ। पानीको सोर्समा पानी चाहिँ चोखो हुन्छ, तर जब त्यो सोर्सबाट पानी चाहिँ तपाईँको घरमा ल्याउनु हो भने पाइपद्वारा हामी कनेक्ट गर्छौँ। अनि कोही बेला हुनसक्छ पाइपमा खिया पनि आएको हुनसक्छ। त्यो कारणले गर्दा तपाईँ र म चाहिँ पवित्र आत्माको वरदानको माध्यम मात्र हो। मसँग आमेन भनेर भन्नुहोला। त्यो कारणले गर्दा धेरैपल्ट यो कुराहरूमा अल्मलिन्छ। ऊ त टङ्समा प्रार्थना गर्छ, उसको व्यवहार चरित्र कस्तो भन्छौँ हामी धेरैपल्ट। तर हामी मान्छेलाई हामी हेर्दैनौँ, तर पवित्र आत्मा परमेश्वरलाई हेर्छौँ, सोर्सलाई हामी हेर्छौँ। मसँग आमेन भनेर भन्नुहोला। एक दिन समय आउँछ परमेश्वरले त्यस्ता व्यक्तिहरूलाई उहाँले बनाउँदै बनाउँदै जानुहुन्छ। अनि हामीले अर्को कुरा चाहिँ के हेऱ्यौँ भन्दाखेरि पवित्र आत्माको वरदानहरू प्राप्ति गर्नको लागि सबैभन्दा पहिला हामी विनम्र हुनुपर्छ। तपाईँको साथीलाई विनम्र हुनुपर्छ भनेर भन्नुहोला। विनम्र व्यक्तिको जीवनमा परमेश्वरले कार्य गर्नुहुन्छ। अनि बाइबलले भन्छ अझ उच्च वरदानहरूको चाहिँ उत्कट इच्छा गर भनेर उहाँले भन्नुभएको छ। हामीमा उत्कट इच्छा हुनु कति आवश्यकता छ। अनि जब वरदानहरूको बारेमा हामी प्रार्थना गर्छौँ, डरले हाम्रो ठाउँमा, हाम्रो जीवनमा ठाउँ पाउनु हुँदैन। डर भएको ठाउँमा विश्वासको अस्तित्व नै हुँदैन भन्ने बारेमा पनि हामीले हेऱ्यौँ। त्यो कारणले गर्दा तिमोथी, एउटा यङ तिमोथीलाई पावलले सम्बोधन गर्दै गर्दा ऊ धेरै काथरे भएको छ, ऊ डराएको छ। अनि त्यो कारणले गर्दा तिमोथीलाई भन्छ, तिमीलाई हात राखेर जुन चाहिँ वरदान मिलेको छ त्यसको अवहेलना तिमीले पटक्कै नगर। मसँग आमेन भनेर भन्नुहोला। तर त्यो भन्नुभन्दा अगाडि दोस्रो तिमोथी किताब 1:7 पदमा यसरी भन्छ, परमेश्वरले तिमीलाई डरको आत्मा होइन, तर तिमीलाई के को आत्मा दिनुभएको छ? शक्तिको आत्मा। तिमोथीलाई भन्दै गर्दै, तिमोथीलाई मात्र भनेको होइन, हामी प्रत्येकलाई भनेको। तपाईँको साथीलाई छोएर भन्नुहोला, परमेश्वरले हामीलाई डरको आत्मा होइन भनेर भन्नुहोस् त, शक्तिको आत्मा दिनुभएको छ। जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा दिउँ। परमेश्वर दिनुभएको वरदानहरूको अभ्यास गर्नुहोस्, प्रत्येक दिन अभ्यास गर्नुहोस्, अनि परमेश्वर तपाईँलाई अनुग्रह गर्नुहुन्छ। बाइबलले भन्छ परमेश्वरको वरदानलाई प्रज्वलित पारिराख्नु भनेर उहाँले आज्ञा गर्नुभएको छ। त्यसपछि हामीले एउटा वातावरणलाई कसरी सृजना गरिन्छ, कति बेला चाहिँ सक्रिय हुन्छ वरदानहरू भन्दाखेरि हामीले के हेऱ्यौँ भन्दाखेरि वर्सिप एउटा महत्त्वपूर्ण कुरा हो। त्यो कारणले गर्दा वर्सिप गर्नेहरूलाई पनि मैले धेरै एन्करेज गरेँ। तपाईँले कटेज मिटिङमै यदि तपाईँले वर्सिप गर्ने मौका पाउनुभयो भने एक हप्ता अगाडिदेखि नै प्र्याक्टिस गर्नुहोस्, प्रार्थना गर्नुहोस्, ताकि परमेश्वरको आत्माले तपाईँलाई के लिड गर्नुहुन्छ। अनि हुनसक्छ तपाईँको जीवनमा भरपुरी आउँदा कसरी छुनुभयो, कसरी मुभ गर्नुभयो, अनि सानो सेयरिङ गर्नुहोस्, मान्छेको अगाडि राख्नुहोस् ती कुराहरू, ताकि त्यो इन्भाइरोमेन्ट त्यहाँ बनिन सकुन्। अनि तपाईँले एउटै मात्र स्तुति गाउँदा पनि त्यहाँनिर यति साह्रो शक्तिशाली परमेश्वरको छुवाई आउँछ नि, अनि मानिसहरू भरिन्छ। अनि वाद्ययन्त्र, इन्स्ट्रुमेन्टहरू कति महत्त्वपूर्ण कुरा। अनि थुप्रो पक्षहरूलाई हामीले हेऱ्यौँ। तपाईँले अभिषिक्त एउटा सङ्गीतले, म्युजिकले कसरी वरदानहरूलाई प्रस्फुटन गर्छ भन्ने बारेमा पनि हामीले चर्चा गरेका छौँ। अनि अगमवक्ताहरूको विषयमा हामीले त्यस समय कसरी परमेश्वरले सङ्गीतद्वारा तिनीहरूको जीवनमा कार्य गर्नुभयो भन्ने बारेमा पनि हामीले हेऱ्यौँ। र आज चाहिँ हामीले हेर्नेछौँ पवित्र आत्माको वरदानहरूमा अगमबाणीको वरदानलाई मात्र हेरेर छोड्नेछौँ। थुप्रो छ यो, कति हप्ता मलाई लाग्छ, तर त्योभन्दा अघि चाहिँ हामीले अलिकति छुई मात्रै राखौँ, त्यसपछि हामीलाई कति समय लाग्छ हामी बिस्तारै बिस्तारै एउटा पछि अर्को हामी हेर्दै जाउँ। अगमबाणी भनेको चाहिँ बोल्ने वरदान हो, बोलिन्छ, उच्च स्वरमा बोल्ने वरदान हो। मसँग आमेन भनेर भन्नु होला। ए, हामी त हप्तैभरि हामी प्रार्थनामा हुन्छौँ, कोही न कोही आउनुहुन्छ फोन गरेर बिहानदेखि बेलुकासम्म, कोही त हामी बाहिर निस्किने मौका पनि पाउँदैनौँ। अनि यो हप्ता एउटा घटना घट्यो, कसै आमाहरू हामीलाई भेट्नको लागि आउनुभयो नि, आमाहरू त रुँदै रुँदै आउनुभयो तलै बाटोबाट, म छक्कै परेँ, यति ज्यादा रुँदै आउनुभयो। अनि प्रभुले मलाई भन्नुभयो यो छोरीलाई धेरै चोट लागेको छ। अनि मैले के पनि भनिनँ, उहाँले उहाँको परिचय पनि दिनु भएन उहाँले मलाई, मैले पनि उहाँलाई मेरो परिचय दिइनँ। तर मैले यसरी भने, तपाईँको हृदय साह्रै टुटेको छ अनि परमेश्वरले आजको दिन तपाईँको हृदयलाई जोड्दै हुनुहुन्छ भनेको त आमा त जोडसँग रुन सुरु गर्नु, हा गर्दै रुँदै रुन सुरु गर्नुभयो। हाम्रो रुमै उहाँले पुरा भरिदिनु भयो उहाँको रुवाईले। अनि उहाँले भन्नुहुन्छ, पास्टर बुवा मैले कसैलाई पनि भनेको छुइनँ, म भित्र दर्द छ, मेरो श्रीमानले ठुलो चोट पुऱ्याएको छ, श्रीमानले मलाई धोका दियो, थुप्रै कुरामा धोका दियो, हाम्रो सम्पत्ति थियो, बिजनेस थियो, सबै कुरो थियो, धोका दियो, म यस्तो स्थितिमा छु, मेरो श्रीमानलाई म फर्गिभ गर्नु सक्दिनँ, यद्यपि मेरो श्रीमान मेरो काखमै बितेर गयो तर म क्षमा दिन सक्दिनँ। उहाँको बहिनी पनि रुन सुरु गर्नुभयो। अनि उहाँले भन्नुभयो, मैले कसैलाई पनि भनेको थिइनँ, मेरो श्रीमानले यति ज्यादा चोट मलाई पुऱ्याएको छ, ऊ मरेर गए तापनि म उसलाई माफै गर्नु सक्दिनँ। अनि मैले उहाँलाई भने, यदि तपाईँ निको हुनु हो भने, यदि तपाईँ सेवकाईमा चाहिँ बढ्नु हो भने तपाईँले क्षमा गर्नुपर्छ। आजको दिन परमेश्वरले तपाईँलाई त्यसै ल्याउनु भएको छैन। अनि यो आमाले भन्नुभयो, म कसरी क्षमा दिनु? होइन, प्रभुले भन्दै हुनुहुन्छ तपाईँले क्षमा दिनुपर्छ। त्यसपछि उहाँ घुँडा टेक्नुभयो अनि दुईवटा हात उठाएर उहाँले प्रार्थना गर्नुभयो। यो पास्टरले भन्दै हुनुहुन्छ, प्रभु म मेरो श्रीमानलाई म क्षमा दिन्छु, यद्यपि यत्रो वर्षदेखि मैले क्षमा दिन सकिरहेको थिइनँ, म आजको दिन क्षमा दिन्छु। रुन सुरु गर्नुभयो। तपाईँलाई थाहा छ, यो रुँदै आउने आमा चाहिँ नि घरदेखि हाँस्दै गए। जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा दिउँ। त्यो कारणले गर्दा यो वरदानहरूलाई जब हामी प्रयोग गर्छौँ नि, हाम्रो जीवन रमाइलो हुन्छ, हाम्रो सेवकाई रमाइलो हुन्छ, बोरिङ हुँदैन। परमेश्वर चाहिँ हाम्रो बोरिङ परमेश्वर चाहिँ हुनुहुन्न। अगमबानी भनेको चाहिँ बोल्ने वरदान हो। मसँग आमेन भनेर भन्नुहोला। अगमबानीको वरदान चाहिँ एउटा विशिष्ट योग्यता हो, परमेश्वरले हरेकलाई प्रदान गर्नुहुन्छ। परमेश्वरले विशेष गरी यो वरदान चाहिँ ख्रिस्टको शरीर मण्डलीको सदस्यलाई चाहिँ फ्रेस वर्डको रूपमा दिनुहुन्छ। उहाँको योजना चाहिँ अगमबानीद्वारा चाहिँ उहाँले प्रकट गर्नुहुन्छ। अनि जब अगमबाणीय वचन मानिसहरूमा आउँछ नि, सुन्दै गरेको मान्छे पनि कनेक्ट हुन्छ, जोडिन्छ। मसँग आमेन भनेर भन्नुहोला। त्यो कारणले गर्दा अगमबानी भनेको चाहिँ ग्रिक भाषाको प्रोफेटिया भन्ने शब्दबाट आएको। यो प्रोफेटिया भनेको चाहिँ के हो भन्दाखेरि नि, अर्काको लागि बोल्नु अथवा परमेश्वरको लागि बोल्नुहुन्छ। मसँग आमेन भनेर भन्नुहोला। तपाईँहरू कतिजना आफ्नै लागि मात्र होइन परमेश्वरको लागि बोल्न चाहनुहुन्छ? हात देख्न पाऊँ हजुरहरूको। तपाईँलाई थाहा छ हाम्रो लागि कति हामीले बोल्यौँ, हाम्रो लागि कति जियौँ। अब यो मुखहरूले परमेश्वरको महिमा गरेको हुनुपर्छ, हाम्रो जीवनहरूले परमेश्वरको महिमा गरेको हुनुपर्छ, हाम्रो धुनहरू परमेश्वरको लागि निस्केको हुनुपर्छ, हाम्रो आवाजहरू परमेश्वरको लागि निस्केको हुनुपर्छ। र अगमबाणी भनेको चाहिँ परमेश्वरको लागि बोल्नु हो। हालेलुया। परमेश्वर यी दिनहरूमा ठुलो अभिषेक एन्टियोकमा लिइराख्नु भएको छ अनि मानिसहरूको मुखमा उहाँले उहाँको वचन हालिदिइराख्नु भएको छ। अब प्रत्येकको जीवनमा परमेश्वरले अगमबाणीय वचन अनि शब्दहरू परमेश्वरले दिन गइराख्नु भएको छ। तपाईँहरू कतिजना आतुरीमा हुनुहुन्छ? हात हलाउनुहोस् त, किनकि हामीलाई खाँचो छ, परमेश्वरले भर्दै हुनुहुन्छ। बाइबलले यसरी भन्छ, पहिलो कोरिन्थी किताब 14:1 पद र 31 पदमा पढ्यौँ भने, अगमबानी बोल्नको निम्ति उत्कट अभिलाषा गर अथवा उत्कट इच्छा गर भनेर हामीलाई अर्थ दिएको छ। तपाईँले लेखिराख्नु सक्नुहुन्छ, पहिलो कोरिन्थी 14:1 र 31। अगमबानी किन दिनुहुन्छ? तपाईँको साथीलाई किन बोल्न लाउनुहुन्छ भनेर भन्नुहोला। यसको उद्देश्यको बारेमा अलिकति चर्चा गरौँ, त्यसपछि केही कुराहरू हामी हेरौँ। अगमबानीले मण्डलीलाई वृद्धि गराउँछ। मसँग आमेन भनेर भन्नुहोला। पहिलो कोरिन्थी किताब 14:3। जब भाषामा बोल्ने मान्छेले चाहिँ आफ्नो सुधार गर्छ भनेर भनेको छ, तर जब हामी अगमबानीमा बोल्छौँ मण्डलीको वृद्धि हुन्छ। जहाँ अगमबानीय वचन मण्डलीमा बोलिन्छ नि, त्यो मण्डलीलाई कुनै पनि तत्त्वले रोक्न सक्दैन, त्यो मण्डलीको वृद्धि हुन्छै हुन्छ। हालेलुया। त्यो कारणले गर्दा अगमबानीले चाहिँ मण्डलीको वृद्धि गराउँछ।
अगमबाणी बोल्ने मण्डलीमा उत्साहको अभाव हुँदैन। अगमबाणी भनेको चाहिँ उत्साहको वचन हो। मसँग आमेन भनेर भन्नुहोला। जोडसँग ताली बजाउन church. Hallelujah, praise the Lord. अनि उत्साहको खडेरी लागेको ठाउँहरूमा जब अगमबाणी बोलिन्छ नि, त्यहाँ मानिसहरूलाई उत्साह मिल्छ, उत्साहको वृद्धि हुन्छ। पहिलो कोरिन्थी 14:3। अनि अर्को कुरा चाहिँ हामीलाई धेरैपल्ट सान्त्वनाको आवश्यकता पर्छ। अगमबाणीले मण्डलीलाई सान्त्वना दिन्छ। मसँग आमेन भनेर भन्नुहोला। त्यति मात्र होइन, मण्डलीलाई करेक्सन गर्ने काम, सिकाउने काम पनि अगमबाणीद्वारा गरिन्छ। अनि अविश्वासीहरूलाई, जसले विश्वास गर्दैन तिनीहरूलाई जाँच गर्ने काम पनि यो अगमबाणीले गरिन्छ। त्यो चाहिँ पहिलो कोरिन्थी किताब 14:24 पद अहिले हामी नहेरेरौँ। तर रमाइलो कुरा म तपाईँलाई भनिदिउँ, हामी हरेकको केही न केही कुराहरू खाँचो छ, छ कि छैन भन्नुहोस् त चर्च? माथि ग्यालेरीमा उनीहरूलाई, यो ठाउँमा उनीहरूलाई, जतिजना हामीसँग अनलाइनमा हुनुहुन्छ, हरेकलाई केही न केही कुरोको खाँचो छ। अघि हाम्रो एल्डरज्यूले भन्दै हुनुहुन्थ्यो उहाँको जीवनको खाँचोको बारेमा। तर बाइबलले भन्छ हाम्रो इनर डिजायरलाई कसरी परमेश्वरले पुरा गर्नुहुन्छ, हाम्रो हृदयभित्रको इच्छालाई कसरी देख्नुहुन्छ। अनि येशूसँग टालिने मान्छे जहिले पनि सुखी हुन्छ र आनन्दित हुन्छ, किनकि येशूले हाम्रो बाहिरको कुरा मात्र नै भित्रको कुरा पनि देख्नुहुन्छ नि त। बुक अफ साममा तपाईँले पढ्नुभयो भने त्यो कुरा पाउनुहुन्छ। सो त्यो कारणले गर्दा अगमबानीले मण्डलीको भित्रको खाँचोलाई नि त्यो स्पर्श गर्ने काम, छुने काम गर्दछ। समय समयमा छुने काम गर्छ। जब अगमबानीमा वचन आउँछ नि, हामी भित्रको खाँचोलाई नि स्पर्श गर्ने काम चाहिँ हुन्छ। अनि परमेश्वरको जनलाई परिपक्वतामा लानको लागि पनि अगमबानीले सहायता गर्दछ। जब अगमबानीमा वचन आउँछ नि, मान्छे बढ्न सुरु हुन्छ। एकजना प्रफेटिस मेरो घरमा आउनु भएको थियो। अनि धेरैले कन्सल्ट, धेरैले भेट्नु गयो प्रार्थनाको लागि। ती व्यक्तिमध्ये नि म गौतमलाई पनि मैले देखेँ त्यहाँनिर त्यो साँझको समयमा। उसको लागि प्रोफेसी हुन सुरु हुने, यस, उसले यस भन्छ नि, यस भन्दै रिसिभ गर्दै थियो। जब उसको जीवनमा प्रोफेटिक कुराहरू रिलिज भयो नि, त्यसपछि उसको जीवनै बदल्यो। त्यो कारणले गर्दा ऊ परिपक्वतामा, अनि म देख्छु उसले जहिले पनि म चर्चको लिडरसिपलाई अनर गर्छ, सोध्छ उसले, अनि मलाई मनपर्छ। जब परमेश्वरले हाम्रो जीवनमा वृद्धि गराउनुहुन्छ नि, मजाको कुरा चाहिँ परिपक्वतामा लानको लागि अगमबाणीले हामीलाई हेल्प गर्छ। मसँग आमेन भन्नुहोस् त। तर कहिले पनि अगमबाणीलाई अरूको आलोचना गर्नको लागि, अरूलाई प्रहार गर्नको लागि चाहिँ प्रयोग गर्नु हुँदैन। म एउटा उदाहरण दिउँ तपाईँलाई। एकपल्ट मेरो घरमा मेरो आमा, मैले भर्खर भर्खर विवाह गरेको थिएँ, मेरो श्रीमती, हामी तिनजना थियौँ। एकजना आमा प्रार्थना गर्नको लागि आउनुभयो। यति ज्यादा टङ्समा उहाँले प्रार्थना गर्नुभयो। त्यसपछि भन्नुभयो, म त पास्टर अर्डेन भएको थिएँ कि त्यो मलाई थाहा पनि छैन। उहाँले भन्नुभयो, यो घरमा के कुरो छ परमेश्वर देखाउँदै हुनुहुन्छ। अनि मैले सोधेँ के हो भन्दाखेरि, अब मान्छेको दिमागमा हुन्छ नि भर्खर विवाह गरेको अथवा बुहारी आएको चाहिँ यता सासू, उहाँले त्यो एङ्गलबाट हेर्नुभएछ। अनि सासू र बुहारीकोमा के कुरो होला यहाँनिर? अनि प्रभुले मलाई भन्दा एकले अर्कोलाई छम, अनि मैले छक्कै परेँ किन यसरी भन्दै हुनुहुन्छ। त्यो कारणले गर्दा एउटा कुरो याद गर्नुहोला, अगमबाणीय वचन चाहिँ मान्छेलाई प्रहार गर्नको लागि, मान्छेलाई आलोचना गर्नको लागि होइन। मसँग आमेन भनेर भन्नुहोला। यसले चाहिँ मान्छेको मण्डलीको वृद्धि गराउनुपर्छ, मण्डलीलाई उत्साह मिल्नुपर्छ, अनि त्यति मात्र होइन मान्छेलाई सान्त्वना मिल्नुपर्छ। मसँग आमेन भनेर भन्नुहोला। त्यो कारण गलत तरिकाले हामीले प्रयोग गर्नु हुँदैन। यो कुरोको ज्ञान पनि उहाँले हामीलाई दिनुहुन्छ। मसँग आमेन भनेर भन्नुहोला। वाह, कति रमाइलो कुरा, कति रमाइलो कुरा। मण्डली, तपाईँले परमेश्वरको वचनलाई सुन्दै हुनुहुन्छ? वाह, कति रमाइलो कुरा, नसुत्नुहोस्। पहिलो कोरिन्थी किताब 14:1 यसरी भन्छ, आत्मिक वरदानहरूको निम्ति उत्कट अभिलाषा गर, विशेष गरी अगमबाणी बोल्नलाई। तपाईँको साथीलाई अगमबाणी बोल्नलाई भनेर भन्नुहोला। पावलले नै अगमबानीको वरदानलाई ठुलो मूल्य र मान्यता दिएको छ। यो उच्च स्थानमा, उच्च श्रेणीमा राखिएको छ। आत्माको वरदानहरू सबै नै महत्त्वपूर्ण छ, तर त्यो मध्ये अगमबाणीलाई एउटा उच्च श्रेणीमा ठुलो मूल्य र मान्यता दिइकन हामीले राखेको हामी पाउँछौँ।
त्यो कारणले गर्दा अगमबानीको वरदान पाउनको लागि हामी हरेकले जोसको साथमा आँसुमा हुनसक्छ परमेश्वरलाई बिन्ती गर्नुपर्छ। चर्च, म तपाईँलाई प्रश्न सोध्यौँ, कहिले चाहिँ तपाईँले अगमबानीको वरदानको लागि प्रार्थना गर्नुभएको थियो? हात नउठाउनुहोस्। तर पावलले यसरी भन्छ, उत्कट इच्छा गर्नुपर्छ। यदि तपाईँ कुनै पनि व्यक्ति सेवकाईको लागि तपाईँले छानिनु भएको छ भने, सेवकाईको लागि तपाईँलाई अपोइन्ट गरिएको छ, नियुक्ति गरिएको छ भने उसको जीवनमा अगमबानीको वरदान हुनैपर्छ। मसँग आमेन भनेर भन्नुहोला। यदि उसको जीवनमा अगमबानीको वरदान छैन भने मण्डलीको वृद्धि हुन सक्दैन। मण्डली वृद्धिको लागि यो अचम्मको वरदान हो। मसँग आमेन भनेर भन्नुहोला। जब मान्छेकोमा यो वरदान हुन्छ नि, चर्च वृद्धि हुन सुरु हुन्छ। अनि त्यो कारणले गर्दा सेवकाई गर्ने मानिसहरूको जीवनमा यो वरदान हुनुपर्छ। अगमबानीको वरदानले मण्डलीको सुधार गर्छ। मसँग आमेन भनेर भन्नुहोला। हामी हरेकलाई सुधारको आवश्यकता छ। हामी धेरैपल्ट मान्छेले करेक्सन गर्दा मान्छे रिसाउँछ, होइन? सबैजनाले ओपन हुँदैन त्यो कुरा रिसिभ गर्नको लागि। तर जब अगमबानी वचन आउँछ नि, त्यसले सुधार्दा हामी यस भनिकन भन्छौँ। त्यो कारणले गर्दा अगमबानीले मानिसहरूलाई सुधार गर्छ, पहिलो कोरिन्थी किताब 14:4 पद अनुसार। अनि एउटा सेवकले, हेर्नुहोस् है, राम्रोसँग सुन्नु होला, एउटा सेवकले उसको सन्देशमा मान्छेलाई चाहिएको सबै कुरो भन्नु सक्दैन। यहाँ कुनामा हुने आमाहरूको आफ्नै जिज्ञासा र इच्छा होला, चाहना होला। यहाँ कुनामा हुने बाबुहरूको, माथि ग्यालेरीमा हुनेहरूको, पछाडि सिँढीमा हुनेहरूको, अनलाइनमा हुनेहरूको आफ्नो आफ्नो चाहना, आफ्नो आफ्नो इच्छाहरू होला। अनि परमेश्वरको दासले यो पुलपिटबाट परमेश्वरको सन्देशलाई बोल्दै गर्दा सबैको खाँचो पुरा हुन सक्दैन। कोही बेला मानिसहरूको बेग्ला बेग्लै आवश्यकता र खाँचो हुन्छ, मानिसहरू भिन्न भिन्न अवस्थाबाट गुज्रेर गइरहेको हुन्छ। अनि त्यस कारणले गर्दा हरेक व्यक्तिको खाँचोलाई पूर्ति गर्न लागि, पुरा गर्नको लागि चाहिँ हामी प्रत्येकलाई अगमबानीको वरदानको आवश्यकता पर्छ। मसँग आमेन भनेर भन्नुहोला। त्यो कारणले गर्दा हामी हरेकलाई चाहिँ परमेश्वरले यो वरदान चाहिँ राखिदिनु भएको छ हामी हरेकको लागि। तपाईँको साथीलाई हरेकको लागि भनेर भन्नुहोला। अगमबानीको वरदान भनेको चाहिँ मैले तपाईँलाई भनिहालेँ, परमेश्वरको तर्फबाट बोल्नु र परमेश्वरले बोल्नुभएको कुराहरू घोषणा गरिदिनु। यो प्रेरणात्मक उच्चारण हो, प्रेरणात्मक कुराहरू हो, बोलियो। अनि त्यो कारणले गर्दा हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि, मण्डलीको भाषामा मण्डलीले बुझ्ने गरी यो चाहिँ परमेश्वरले दिनुहुने एउटा वचन हो। अनि बाइबलमा धेरै ठाउँहरूमा अगमबानी वचनलाई उल्लेख गरिएको छ। परमेश्वरको सम्पूर्ण वचन वास्तवमा अगमबानीको एउटा सङ्कलन अथवा कलेक्सन हो। अनि यहाँ तपाईँले पाउनुहुन्छ ईश्वरीय प्रेरणात्मक परमेश्वरको सन्देशलाई तपाईँले त्यहाँ भेटाउनुहुन्छ। पहिलो कोरिन्थी किताब 14:3 तपाईँले पढ्नुभयो भने त्यहाँ के पाउनुहुन्छ भन्दाखेरि, भाषामा प्रार्थना गर्नेले चाहिँ परमेश्वरसँगै बोल्छ, तर अगमबानी बोल्ने हरेक मानिसले कोसँग बोल्छ भन्नुहोस् त? बोल्ने हरेकले मानिसहरूसँगै बोल्छ भनेको छैन। पढ्नुहोस् त, अगमबानी बोल्ने हरेकले कोसँग बोल्छ? तर भाषामा बोल्ने चाहिँ कोसँग बोल्छ भन्नुहोस् त? हामी बुझ्दैनौँ धेरैपल्ट, तर हामी परमेश्वरसँग रहस्यमय कुरा बोलिरहेको। त्यो कारणले गर्दा यसमा सुर्ता गर्नु पर्दैन, भाषामा बोल्दा मलाई अर्थ चाहिन्छ। नो, तपाईँले रहस्यमय कुराहरू बोल्नुहुन्छ। पछि हामी भाषाको विषयमा कुरा गर्नेछौँ। मर्कुसको किताबमा हामी त्यहाँ पाउँछ, त्यहाँ नयाँ भाषा पनि लेखेको छ। पहिलो कोरिन्थी किताबमा भाषाहरू पनि लेखेको छ। प्रेरित किताब 2 अध्यायमा अन्य भाषाहरू पनि लेखेको छ। प्रेरित किताब 10 अध्यायमा भाषाहरू पनि त्यहाँ लेखेको छ। हामी त्यो बारे हामी पछि हेर्नेछौँ। तर यहाँ तपाईँले के पाउनुहुन्छ भनेदेखि अगमबानी बोल्ने हरेकले कोसँग बोल्दछ? जोडसँग मानिसहरूसँग भनेर भन्नुहोस् न। परमेश्वरले दिनुभएको कुराहरू चाहिँ मानिसहरूसँग बोल्दछ। अनि तपाईँले एउटा कुरो याद गर्नुहोस्, मानिसहरूसँग बोल्नु हो भने चाहिँ मानिसहरूको जीवनमा आत्मिक वृद्धि ल्याउनुपर्छ, उनीहरूलाई उत्साह मिल्नुपर्छ र सान्त्वनाको कुराहरू बोल्नुपर्छ। मसँग आमेन भनेर भन्नुहोला। आत्मिक सुधार भनेको चाहिँ नि मान्छेलाई सामर्थिलो बनाउनु र आत्मामा बलियो बनाउनु। अगमबानी वचन आउँदै गर्दा जसले रिसिभ गर्छ नि ऊ आत्मामा बलवान हुनुपर्छ। मसँग आमेन भनेर भन्नुहोला। बलियो हुनुपर्छ।
उत्साह भनेको चाहिँ अर्थी, तपाईँको साथीलाई अर्थी भनेर भन्नुहोला। अर्थी दिनु, सान्त्वना दिनु, अथवा एउटा घाउमा चाहिँ मल्लम लगाउनु। मसँग आमेन भनेर भन्नुहोला। धेरै मान्छेको शरीरमा मात्र होइन, हृदयमा पनि चोट लागेका मानिसहरू आउँछन्। तर जब तपाईँले अगमबाणीय वचनहरू बोल्नुहुन्छ नि, त्यहाँनिर चाहिँ मल्लम लाग्छ, तिनीहरू निको हुन्छ। त्यो कारणले अगमबाणी भनेको चाहिँ मानिसहरूलाई आत्मिक वृद्धि, उत्साह दिनु, सान्त्वना दिनु चाहिँ हो। अनि हामी यसरी हामीले मानिसहरूलाई सान्त्वना दिन सक्छौँ। अनि अगमबानीको वरदानहरूलाई यो तीनवटा कुरामा चाहिँ हामीले राखेर हेर्नुपर्छ। यो यसको प्राथमिक उद्देश्य चाहिँ बिर्सिनु हुँदैन। अगमबानीको वरदानको प्राथमिक तीनवटा उद्देश्यहरूमध्ये मण्डली तपाईँले भन्नुहोस् त, एउटा चाहिँ मान्छेलाई सुधार ल्याउनु पर्यो, दोस्रो चाहिँ प्रोत्साहन मिल्नु पर्यो, अनि तेस्रो चाहिँ सान्त्वना मिल्नु पर्यो। यो महत्त्वपूर्ण कुरा हो। तर प्रफेट र अगमबानीको वरदानमा फरक छ है, यो चाहिँ बुझ्नुपर्छ। फेरि हामीले कति अगमवक्ताहरू हुन्छ, उनीहरूले अगमबाणी गर्छन्, परमेश्वर त्यो अफिसै दिनुहुन्छ, यो फरक हो। अहिले हामीले पढ्यौँ भने पुत्रको वरदानहरू पाँचवटा छ। पाँचवटा वरदानहरूमा मेरो हातलाई हेर्नुहोस् ल, यो चाहिँ प्रेरित हो, यो चाहिँ अगमवक्ता हो, यो तेस्रो चाहिँ के हो भन्नुहोस् त, प्रचारक हो, सबैभन्दा अल्गो छ, ऊ चर्चमा बस्दैन, यताउता जान्छ। अनि यो चाहिँ पास्टर हो। मैले मेरो श्रीमतीको नाममा औँठी लगाएको छु, हेर्नुहोस् त। पास्टरले जहिले पनि मण्डलीसँग विवाह गरेको हुनुपर्छ। पास्टरले चर्च छोड्नु हुँदैन, आफ्नो मण्डलीलाई स्याहार सुसार गर्नुपर्छ, किनकि ऊ मण्डलीसँग विवाह भएको हुन्छ। यो कान्छी औँला चाहिँ के हो भन्नुहोस् त, शिक्षक हो। यो पाँचवटा वरदान चाहिँ हामीले माग्दा पाउँदैनौँ, हामीले माग्नु हुँदैन, यो चाहिँ उहाँले नै दिनुहुन्छ। मसँग आमेन भनेर भन्नुहोला। मानिसहरूलाई उहाँले यो पाँचवटा चाहिँ यो बुलाहट चाहिँ परमेश्वरले नै दिनुहुन्छ। त्यो कारणले गर्दा मेरो जीवनमा पनि याद गरेँ, मेरो जीवन, मेरो बुवाको, मेरो बाबाको, यहाँ सिनियर पास्टर बुवा हुनुहुन्थ्यो, उहाँको सेवकाई चाहिँ एउटा अपोस्टलिक सेवकाई थियो, उहाँ एउटा अपोस्टल हुनुहुन्थ्यो, प्रेरित हुनुहुन्थ्यो। तर म चाहिँ प्रेरित होइन, म चाहिँ टिपिकल पास्टर हो। परमेश्वरले मलाई पास्टर बनाइकन राख्नुभयो, उहाँको दुलहीसँग विवाह गराइकन राख्नुभयो। अनि यो चाहिँ परमेश्वरले नै दिनुहुन्छ। यसको लागि चाहिँ प्रभु मलाई एक हप्ता प्रार्थना गरेर मलाई प्रेरित बनाउनुहोस् हुँदैन, मलाई अगमवक्ता बनाउनुहोस्। अनि कोही बेला कलिलो हुन्छौँ नि हामी स्पिरिचुअली, हाम्रो वृद्धि भएको, त्यति बेला चाहिँ हामी उटपटङ प्रार्थना गर्छौँ, त्यो प्रार्थना पनि सुन्नुहुन्छ प्रभुले, रमाइलो हुन्छ त्यो प्रार्थना पनि। तर एउटा कुरो याद गर्नुहोस्, हिब्रूको किताबमा तपाईँले पढ्नुभयो भने, अहिले हामीले त्यो भर्सलाई नलिरहौँ, 5:4 तपाईँले पढ्नुभयो भने परमेश्वरले जे दिनुहुन्छ हामी त्यसको सम्मान गर्नुपर्छ र परमेश्वरले नै हरेकलाई उहाँ आफै बोलाउनुहुन्छ, उहाँ आफै कलिङ दिनुहुन्छ। तर वरदान चाहिँ त्यस्तो हुँदैन भनेर भन्नुहोस् न। वरदान चाहिँ हरेक माग्नेहरूलाई परमेश्वरले दिनुहुन्छ। मसँग आमेन भनेर भन्नुहोला। अगमबानीको वरदान हरेकले पाउन सक्नुहुन्छ। यहाँ ग्यालेरीमा उनीहरूले, यो हलमा उनीहरूले, अनलाइनमा जतिजनाले सुनिराख्नु भएको छ सबैले प्राप्ति गर्न सक्नुहुन्छ। जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा दिउँ। तर हामी धेरैपल्ट के झुकिन्छौँ भन्दाखेरि अगमबानी बोल्दैमा हामी अगमवक्ता भनिहाल्छौँ। सानो अगमवक्ता चाहिँ होला ऊ, तर खास अगमवक्ता चाहिँ होइन। त्यो कारणले उसको श्रेणीमा हामी राख्न सक्छौँ, हामीले बुझ्नुपर्छ। परमेश्वरले हरेकलाई अगमबानीको वरदान दिनुहुन्छ। अनि मैले तपाईँलाई भने अगमवक्ता कति बेला हुन्छ भन्दाखेरि चाहिँ परमेश्वरबाट बुलाहट पाएको व्यक्तिलाई चाहिँ परमेश्वरले अगमवक्ता हुनको लागि बोलाउनुहुन्छ। अनि यो जोसुकैलाई प्राप्ति हुँदैन, तर अगमबानीको वरदान चाहिँ सबैलाई परमेश्वरले दिनुहुन्छ। तपाईँ अगमबानीको वरदानको क्षेत्रमा रहेर तपाईँले अगमबानी गर्न सक्नुहुन्छ। मसँग आमेन भनेर भन्नुहोला। अगमबानी गर्नु भनेर बाइबलले अर्थ पनि दिएको छ, तर यो कुरालाई पनि नबिर्सिनुहोस्, अगमवक्ता र अगमबानीको वरदानमा धेरै फरक छ भन्ने कुरालाई पनि बुझ्नुपर्छ। तपाईँले अगमबानी गर्दै म अगमवक्ता हो भनेर जतासुकै नभन्नुहोस्, किनकि यो क्षेत्रमा तपाईँले आफूले आफूलाई राम्रोसँग बुझ्नुभयो भने नि तपाईँलाई धेरै हेल्प हुन्छ। मसँग आमेन भनेर भन्नुहोला। अगमवक्तालाई परमेश्वरले विशेष गरी नियुक्ति गर्नुहुन्छ, त्यही सेवकाईको लागि परमेश्वरले अगमवक्तालाई बोलाउनुहुन्छ। अनि तिनीहरूलाई त्यही अगमबानी गर्नको लागि परमेश्वर त्यो योग्यता दिनुहुन्छ। अनि बाइबल यसरी भन्छ, भविष्यमा हुने घटनाको बारेमा, इभेन्ट्सहरूको बारेमा, फ्युचर इभेन्ट्सहरूको बारेमा परमेश्वरले देखाउनुहुन्छ। उनीहरूले भविष्यमा हुने कुराहरू अगमबानी गर्छ। यर्मियाले जसरी 70 वर्ष, 70 इयर्स अब स्लेभरीमा जान्छ भन्ने अगमबानी उहाँले पहिल्यै गर्नुभएको थियो। र यर्मियाले चाहिँ अगमवक्ताको विशेष अभिषेक प्राप्ति गरेको थियो। अनि बाइबलले यो कुरो बताउँछ। अनि नयाँ नियममा पनि यस्तो धेरै छ। प्रेरित किताब 11:28 पढ्यो भने। तर हामीले एउटा कुरो बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि, हामीले अगमबानी गर्दै गर्दाखेरि चाहिँ हामीले एउटा कुरो के बुझ्नुपर्छ भन्दाखेरि, हामी अगमवक्ता चाहिँ होइनौँ, तर परमेश्वरले वरदानको रूपमा हामीलाई दिनुहुन्छ। तर कतिजनालाई चाहिँ परमेश्वरले अगमवक्ताको रूपमा खडा गर्नुहुन्छ। मसँग आमेन भनेर भन्नु होला। त्यस्तो व्यक्तिलाई चाहिँ फेरि हामीले अनर गर्नुपर्छ, हामीले इज्जत गर्नुपर्छ। अनि यो बिचको पृथकता र भिन्नतालाई तपाईँले थाहा गर्नुभयो भने पवित्र आत्माले दिनुभएको अगमबानीको वरदानहरूलाई सञ्चालन गर्नु तपाईँलाई गाह्रो पर्दैन, तपाईँलाई सहज पर्छ। त्यो कारणले गर्दा एउटाले अर्कोको क्षेत्रलाई तपाईँले छुनु पटक्कै हुन्न। तपाईँलाई दिएको दायराभित्र, तपाईँलाई दिनुभएको एरियाभित्र बसेर तपाईँले सेवकाई गर्न सुरु गर्नुहुन्छ। कोही बेला हामी हुन्छौँ नि, याद गर्नुपर्छ, फुटबलको ग्राउन्डमा यता पनि कुदिरहेको, उता पनि कुदिरहेको, गोल पोस्टमा पनि बसिरहेको, अगाडि पनि त्यस्तो व्यक्ति हुन्छौँ चर्चमा पनि कोही बेला। तर परमेश्वर त्यस्तो हुनको लागि बोलाउनु भएको छैन। परमेश्वरले जब एउटा बुलाहट दिनुहुन्छ नि, त्यसमा निरन्तरता लागिराख्नुपर्छ हामी। मसँग आमेन भनेर भन्नुहोला। हालेलुया। परमेश्वरले नदिनु भएको क्षेत्रमा तपाईँ काम नगर्नुहोस्, त्यहाँ काम बिग्रिन्छ। परमेश्वरले तपाईँलाई जे कुरो दिनुभएको छैन नि, त्यो क्षेत्रमा तपाईँले काम गर्नु थाल्नुभयो भने त्यहाँ काम बिग्रिन्छ। तर परमेश्वरले जे कुरो तपाईँलाई दिनुभएको छ नि, त्यो काम गर्न सुरु गर्नुहोस् त, मजा पो आउँछ त। अर्को हप्तादेखि तपाईँलाई साथीहरूले खोज्न सुरु गर्छ, मित्रहरूले खोज्न सुरु गर्छ, यो मान्छे कहाँ गयो, के गर्दैछ। तपाईँ बोल्दा गर्दा पनि बोरिङ हुँदैन, रमाइलो हुन्छ यदि तपाईँले बोल्ने वरदान पाउनुभएको छ भने। त्यो कारणले गर्दा नि तपाईँलाई परमेश्वरले जुन चाहिँ क्षेत्रमा तपाईँलाई नियुक्ति गर्नुभएको छ, त्यो क्षेत्रलाई तपाईँले चिन्नु आवश्यकता छ। तपाईँले यसो पनि भन्नु सक्नुहुन्छ, यदि कसैले अगमबानी गरिदिँदैछ भने एउटा अगमवक्ताको रूपमा तपाईँले स्वीकार चाहिँ गर्नु सक्नुहुन्छ, तर ऊ अफिसियली अगमवक्ता चाहिँ होइन। यो कुरा तपाईँले थाहा चाहिँ गर्नुपर्छ। कोही बेला परमेश्वरले कसैलाई पनि त्यो विशेष सन्देश दिएर परमेश्वरले पठाउनुहुन्छ। बाइबलमा जाउँ न, फर्स्ट सामुएलको किताबमा 10 अध्यायमा च्याप्टर 10 हामी पढ्यौँ भने, फर्स्ट सामुएलको किताब च्याप्टर 10 भर्स 9 देखि लिएर 12 तपाईँले पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ, सावलको बारेमा पाउनुहुन्छ होइन। उदाहरणको लागि सावल चाहिँ अगमवक्ताहरूको समूहमा हुँदाखेरि परमेश्वरको आत्माले काम गर्न सुरु गर्नुभयो। सावलले पनि अगमबानी गर्न सुरु गर्यो होइन। यो देखेर मान्छेहरू छक्क परे र सावल पनि अगमवक्ताकै दलमा छन् भनेर तिनीहरूले त्यहाँ भनेका छन्। अनि सावलले पनि अगमबानी गर्यो, तर सावल चाहिँ अगमवक्ता थिएन। मसँग आमेन भनेर भन्नु होला। कोही बेला फ्लो हुन्छ नि, कोही बेला फ्लो हुन्छ, कोही बेला यस्तो वर्सिप हुन्छ नि, त्यो आराधनाको समयमा परमेश्वरको आत्माले च्याप्पै पक्रिन्छ। त्यति बेला तपाईँले स्वर्गको कुराहरू, स्वर्गको स्पर्शलाई, स्वर्गको आवाजलाई अनि परमेश्वरले प्रफेटिक कुराहरू पनि दिन सुरु गर्नुहुन्छ कोही बेला। याद गर्नुभएको छ तपाईँहरूले? सो सावलको लाइफमा पनि त्यस्तै भयो। अगमवक्ताहरूको दलमा मिसिँदाखेरि त्यो आत्माले उसलाई पनि छुयो अनि सावलले पनि अगमबाणी गर्न सुरु गर्यो। तर सावल चाहिँ अगमवक्ता चाहिँ थिएन है, एउटा कुरा याद गर्नुहोस्। अनि त्यो कारणले गर्दा हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि, अगमवक्ताहरू चाहिँ, सुनिराख्नुहोस् है चर्च, अगमवक्ताहरू चाहिँ जसलाई परमेश्वरले अगमवक्ताको अफिस दिएर बोलाउनु भएको छ र जसले चाहिँ अगमबानीको वरदान पाएको छ, त्योभन्दा चाहिँ माथिल्लो श्रेणीमा हामीले राख्नुपर्छ। मसँग आमेन भनेर भन्नुहोला, किनकि परमेश्वरले त्यही कामको लागि नियुक्ति उसलाई गर्नुभएको चाहिँ छ। त्यही कारणले गर्दा हामीले याद गर्नुहोला, अगमवक्ताको त्यो अफिस कलिङ चाहिँ परमेश्वरले थोरैलाई मात्र उहाँले दिनुहुन्छ, तर अगमबानीको वरदान चाहिँ उहाँले सबैलाई दिनुहुन्छ। मसँग आमेन भनेर भन्नुहोला। जब तपाईँ पवित्र आत्माले बप्तिस्मा तपाईँ हुनुहुन्छ, त्यसपछि तपाईँले यो वरदानहरूको लागि प्रार्थना गर्न सक्नुहुन्छ। नम्बर्सको किताबमा 11 जाउँ न, मोसामा रहेको अभिषेक चाहिँ 70 जनामा, त्यो एल्डर्सहरूमा, प्राचीनहरूमा त्यहाँ सारिदिएको छ। तिनीहरूले पनि अगमबानी गरे, मोजेस जस्तै अगमबानी गरे। इजरायलको क्याम्पमा दुईजना मान्छे त्यहाँ बसेको छ, छोडिएको छ। तिनीहरूले पनि लामो समयसम्म तिनीहरूले अगमबानी गरेको छ। अनि तिनीहरूले अगमबानी गरिरहेको कुरा चाहिँ मोजेसलाई पनि सुनायो। यहोशू त क्याप्टन थियो त्यति बेला। यहोशूले तिनीहरूलाई रोक्ने अनुरोध गरेको छ, अब तिमीहरू रोक्नुपर्छ। तर मोसाको उत्तर के थियो भन्दाखेरि नि, के मेरो खातिर तिमी डाहा गर्ने भयौ? परमप्रभुले आफ्नै आत्मा आफ्ना सबै मानिसहरूमा राखिदिएर ती सबै अगमवक्ता भइदिए त कति असल हुने थियो। बुक अफ नम्बर्स 11:29 हामी पढ्छौँ। अनि यो चाहिँ मोजेसको प्रार्थना थियो।
मोजेसको अनोइन्टिङ चाहिँ तिनीहरूमा पनि सरेर गएको थियो, अभिषेक चाहिँ सरेर गएको थियो। अनि मोजेसले भन्छ सबैजना अगमवक्ता भइदिएको भए त कति असल हुने थियो। तपाईँलाई थाहा छ परमेश्वरले सानो सानो कुरोको पनि थाहा गर्नुहुन्छ। अघि उहाँले घडीको कुरा भन्दै गर्दाखेरि नि थुप्रै त्यस्तो घटनाहरू छ, अहिले त समय छैन, त्यो बारेमा हामी बात पनि गरिरहेका छैनौँ। मोजेसको इच्छालाई परमेश्वरले नि पवित्र आत्मा दिएर पुरा गर्नुभयो। मसँग आमेन भनेर भन्नुहोला। सबैजना अगमवक्ता नभए तापनि म अगमबानीको वरदान चाहिँ म हरेकलाई दिनेछु भनेर उहाँले मोजेसको प्रार्थनालाई उहाँले सुन्नुभयो। सायद यो ओल्ड टेस्टामेन्टमा धेरै सन्तहरूले यो मौकालाई गुमाइपठाए, तर जब येशू स्वर्गतिर जानुभयो उहाँले हामीलाई पवित्र आत्मा छोड्नुभयो अनि उहाँले यो वरदानहरू उहाँले हाम्रो लागि छोडेर जानुभयो। मसँग आमेन भनेर भन्नुहोला। जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा देऊ। Praise the Lord. मण्डलीको युग र यो अन्तिम युगहरूमा चाहिँ परमेश्वरको विशेष गरी खास गरी उहाँको अब यो प्रतिज्ञा चाहिँ परमेश्वरले पुरा गर्न गइराख्नु भएको छ। कुन चाहिँ प्रतिज्ञा भन्दा योएलको किताब 2:28 पदमा लेखेको छ। उहाँले यसरी भन्नुभएको छ, म मेरो आत्मा सबैमाथि खन्याउँछु। हात उठाउनुहोस् त सबैमाथि भनेर। वा, हात यसो हलाउनुहोस् त चर्च, कम अन चर्च, यसरी हात हलाउनुहोस् त सबैमाथि, एक एक इन्डिभिजुअलमाथि उहाँले खनाउँछु भनेको छ। तिमीहरूको छोरा छोरीहरूले अगमबानी बोल्नेछन् र बुढापाखाहरू सपनादर्शी हुनेछ र तिमीहरूको युवकहरूले दर्शन देख्नेछ। तिमीहरूको छोराछोरी, तपाईँको साथीलाई छोराछोरी भनेर भन्नुहोला। प्रभु कति ज्ञानी हुनुहुन्छ। यो अन्तिम दिनहरूमा नि पवित्र आत्माको वरदान चाहिँ परमेश्वरले सबैलाई दिन गइराख्नु भएको छ। छोराछोरीले केलाई देखाउँछ भन्दाखेरि छोरीहरूलाई पनि उहाँले दिनुहुन्छ, छोराहरूलाई पनि दिनुहुन्छ। मसँग जोडले आमेन भनेर भन्नुहोला। परमेश्वरमा कुनै पार्सिलिटी छैन, उहाँले कसैलाई छुट्याउनुहुन्न, उहाँले हरेकलाई त्यति नै दिनुहुन्छ। यहाँ को बलियो, को कमजोर, को ज्ञानी, को मूर्ख, को धनी, को गरिब, को होचो, को अल्गो, कुनै कुरो छैन। को सेतो, को कालो, कुनै पनि छैन। परमेश्वरले हरेकलाई दिन्छु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ। बाइबलमा पढ्नुभयो भने नि स्त्रीहरूले थुप्रै ठाउँमा अगमबाणी बोलेको छ। मसँग आमेन भनेर भन्नुहोला। दबोराको विषयमा कतिजना आमाले पढ्नु भएको छ? हात हलाउनुहोस् त। अगमवादिनी थिइन् होइन, परमेश्वरले न्यायकर्ताको रूपमा खडा गर्नुभयो। न्यायकर्ता किताबमा 4:4 पढ्नुभयो भने तपाईँले त्यहाँ पाउनुहुन्छ। फिलिपको 4जना छोरीहरूको विषयमा कतिजनाले पढ्नु भएको छ? विशेष गरी पवित्र आत्माको अभिषेक चाहिँ तिनीहरूसँग थियो। अनि पवित्र आत्माको अभिषेकमा रहेर फिलिपको 4जना छोरीले अगमबानी बोलेको छ। मसँग आमेन भनेर भन्नुहोला। अब समय आएको छ फिलिपको छोरी जस्तै अब हाम्रो छोरीहरूले अगमबानी गर्न गइरहेको छ। हाम्रो आमाले दबोराले जस्तो अगमबानी गर्न गइरहेको छ। तर बाइबलले भन्छ यो आत्मिक वरदानहरू चाहिँ नि, आत्मिक वरदानहरू चाहिँ डेली विकसित गर्नुपर्छ भन्ने बारेमा अस्ति अलिकति हामी चर्चा गऱ्यौँ, हामी पछिबाट हेर्नेछौँ। अगमबानीको वरदानलाई पनि बिस्तारै हाम्रो जीवनमा यसलाई विकसित गर्नुपर्छ। बुक अफ रोमन्समा जाउँ त, यहाँबाट बुझ्छौँ 12:6। रोमी किताब 12:6 पढौँ त। ल पढिदिनुहोस् कसैले पढ्नुभयो भने। ल म आफै पढिदिउँ ल, समय लाग्छ जस्तो लाग्यो। हामीलाई दिएको अनुग्रहको वरदान अनुसार छुट्टै छुट्टै वरदानहरू हामी प्रयोग गरौँ। अगमबानीको हो भने विश्वासको परिमाणमा। यहाँ के लेखेको छ भने वरदानहरूलाई चाहिँ हामीले के गर्नुपर्छ, क्रमिक विकास गर्दै जानुपर्छ। बिस्तारैसँगले हामीले विकास गर्दै जानुपर्छ। तपाईँलाई जो वरदान दिएको छ बिस्तारै बिस्तारै यसको प्रयोग गर्दै विकास गर्दै जानुपर्छ। अगमबानीको वरदान पनि पहिला पहिला पाएको मान्छेको स्तर अगमबानी तपाईँलाई सुन्दा हाँस उठ्छ कोही बेला, तपाईँले खिसी नगर्नुहोस् त्यति बेला। सुरु सुरुमा उसलाई त्यो आदत हुँदैन, बिस्तारै बिस्तारै। तर उसले जब बिस्तारै बिस्तारै विकसित गर्दै जान्छ नि, उसलाई परमेश्वरले त्यो लेभलमा पुर्याउनुहुन्छ। मसँग आमेन भनेर भन्नु होला। त्यही कारणले गर्दा परमेश्वरले दिनुभएको अनुग्रह अनुसार चाहिँ परमेश्वरले हामीलाई छुट्टै छुट्टै वरदान दिनुभएको छ। यो थन्काउनु लागि होइन, म्युजियममा राख्नको लागि पनि होइन, प्रयोग गर्नको लागि। परमेश्वरको वरदान चाहिँ तपाईँको साथीलाई छोएर भन्नुहोस् त, लुकाउनको लागि होइन भन्नुहोस् त, प्रयोग गर्नको लागि हो। जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा दिउँ। तर सुरुमा प्रयोग गर्दा गाह्रो हुन्छ। तपाईँको घरमा, मैले घरमा एउटा मेसिन किनेको थिएँ, किनेको छु मैले। मेरो नानीहरूले त्यो फ्रेन्च फ्राई पुरा मन पराउँछ। तर सुरुमा मलाई युज गर्नु यति गाह्रो पर्यो सुरुमा, तर बिस्तारै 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 जब युज गर्नु सुरु गरेँ नि, अहिले म एक्सपर्ट भएको छु। मेरो श्रीमतीले मलाई भन्छ तिम्रो पापाले काटिहाल्छ भनेर, मलाई खुब मनपर्छ। किनभने मैले प्रयोग गर्नु सिकेँ, एकै दिनमा सिकिनँ, हप्तौँ लाग्यो, तर जे सिकेँ नि त्यसलाई त्यो कारणले गर्दा परिवारलाई फाइदा पुगिरहेको छ। सो त्यो कारणले गर्दा यो वरदानहरू पनि तपाईँको एकै दिनमा हुने कुरा होइन, तर बिस्तारै बिस्तारै जब तपाईँले प्रयोग गर्न थाल्नुहुन्छ, यसलाई कति बेला कहाँ प्रयोग गर्नुपर्ने भन्ने कुरो तपाईँलाई थाहा हुन्छ। म एकपल्ट एउटा ठाउँमा थिएँ, मेरो घरमै हो, पास्टर बुवाहरू बाहिरबाट आउनुभएको थियो, उहाँसँग एकजना भाइ पनि आउनुभएको थियो। अनि चियाको प्रार्थना थियो, यो भाइले अगमबाणी गर्न सुरु गर्यो। अनि पास्टरले पछाडिबाट पक्रेर, मैले हेरिरहेको थिएँ आँखा खोलेर, मैले चाहिँ प्रार्थना गर्दै थिएँ, मैले यहाँ पक्रिकन त्यो भाइलाई ठ्याक्कै भुइँमा राखिदियो। अनि मैले सुने, जतासुकै होइन समय हुन्छ, यति बेला चियाको मात्रै प्रार्थना गर्नुपर्छ, समय आउँछ तिमीले प्रोफेसी गर्नुपर्छ। अनि तपाईँले जहिले पनि वरदानहरू प्रयोग हुँदाखेरि चाहिँ आफूभन्दा बडा चर्चका लिडर्सहरूको अधीनमा रहेर तपाईँले गर्नुपर्छ। त्यो चाहिँ राम्रो कुरो, काम बिग्रिँदैन। धेरैपल्ट थुप्रै कुराहरू बिग्री पठाउँछ, त्यो कारणले गर्दा सिक्नुपर्छ, अभ्यास गर्नुपर्छ। मसँग आमेन भनेर भन्नु होला। यसरी हामीले वृद्धि गर्न सक्छौँ। जब तपाईँ अगमबानीको वरदान पाएर अलिक परिपक्व बन्नुहुन्छ नि, मानिसहरूको हृदयको अवस्थालाई पनि बुझ्न सुरु गर्नुहुन्छ। पावलले भनेको छ नि, पहिलो कोरिन्थी किताब 14 तपाईँले 24 र 25 पढ्नुभयो भने त्यसरी पाउनुहुन्छ। तर सबैले अगमबानी गरिरहेको बेलामा कोही प्रभुले नपाएको बाहिरको मानिस पनि त्यहाँ पस्यो भने उसलाई सबैद्वारा आफ्नो पापको बोध हुन्छ र सबैद्वारा ऊ जाँचिन्छ, उसको हृदयको गोप्य कुराहरू अथवा सिक्रेट कुराहरू प्रकट हुन्छ र घोप्टो परेर त्यसलाई परमेश्वरलाई पुज्नेछ र त्यसले परमेश्वरको नाउँलाई स्वीकार गर्नेछ। बडो रमाइलो कुरा चाहिँ जब तपाईँ परिपक्व बन्नुहुन्छ नि, परमेश्वरले भित्रको कुरा पनि देखाउन सुरु गर्नुहुन्छ। अब त्यति बेला के हुन्छ भन्दाखेरि अरू मानिसहरू पनि जो चाहिँ पापमै जीवन जिरहेका छन्, अनि त्यस्ता मानिसहरूले पनि आफ्नो जीवन परमेश्वरलाई दिन्छ। मसँग आमेन भनेर भन्नु होला। ल, तर एउटा कुरा नबिर्सिनुहोस्, म अन्तमा लाँदै गर्दा पवित्र आत्माको वरदानको प्राथमिक उद्देश्य चाहिँ के हो भन्दाखेरि यसले मानिसहरूको सुधार गरेको हुनुपर्छ, मान्छेलाई उत्साह मिलेको हुनुपर्छ र अगमबानीको वरदानले चाहिँ अर्थीलाई प्रदान गरेको हुनुपर्छ। मसँग आमेन भनेर भन्नु होला। तपाईँलाई थाहा छ, कोही बेला हामी अप्ठ्यारो अनुभवबाट भएर गइरहेका हुन्छौँ। जब अगमबानीया वचन आउँछ नि, यसले हामीलाई उत्साहित बनाउने काम चाहिँ गर्छ। अनि यस्तो हामीले थुप्रै कुराहरू हामीले हाम्रो जीवनमा पनि हामीले अनुभव गरेका छौँ। बाइबलमा यस्तो थुप्रै ठाउँहरू छ जहाँ चाहिँ मानिसहरूलाई त्यो परिस्थितिको समयमा उनीहरूलाई सान्त्वना र उत्साहको सोर्स चाहिँ यो अगमबाणी भएको छ। यो कुराहरू प्रमाणित भइसकेको कुरा हामी त्यहाँ पाउँछौँ। पावलले उसको आत्मिक छोरोलाई तिमोथीलाई यसरी भनेको छ। पहिलो तिमोथी किताब 1:18 पढाउन के लेखेको छ त्यहाँनिर? तिमोथी कस्तो अवस्थाबाट भएर जाँदै थियो? 1:18, फर्स्ट तिमोथी 1:18। चर्च तपाईँले पढिदिनुहोस् त, त्यसपछि प्रभुको सेवकाई पनि छ। ढिलो आउने रहेछ है स्लाइडमा। ल पढ्नुहोस् त के लेखेको छ। असल लडन्तमा संलग्न हुनको लागि पावलले चाहिँ के गर्छ, त्यहाँ प्रोफेसी गरेको छ। मेरो छोरो तिमोथी, म तिमीलाई यो आज्ञा दिँदैछु कि तिम्रो सम्बन्धमा अघि कहिएको अगमबाणी अनुसार तीद्वारा प्रेरणा पाएर, तपाईँको साथीलाई तीद्वारा प्रेरणा पाएर भन्नुहोस् त, विश्वास र असल विवेक कायम राख्दै तिमी असल लडाइँ लड्न सक। असल लडाइँ लड्नको लागि पनि हामीलाई अगमबाणी वचनको आवश्यक। जिन्दगीमा थुप्रो सङ्घर्षको बाटो भएर गइरहेका हुन्छौँ। भनाइ, निन्दा, होइन, उल्झनहरू, अभाव, घटी, कमी, बिमारी अवस्था, थुप्रो कुराहरूबाट मानिसहरू भएर गइरहेका हुन्छन्। तर जब अगमबाणी वचन आउँछ नि, यसले तपाईँलाई स्फूर्ति दिन्छ, यसले तपाईँलाई निर्माण गर्ने काम, यसले तपाईँलाई बनाउने काम गर्छ। त्यो कारणले गर्दा पावलले भन्छ, हरेकपल्ट तिमीले प्राप्ति गरेको अगमबाणी वचनलाई कहिले पनि नबिर्सिनु। म सेवकाईमा थिइनँ, अनि एकपल्ट युएसबाट अगमवक्ताको दलहरू आए, थुप्रो प्रफेटहरू आए, अनि मैले पनि त्यो समय उनीहरूलाई भेट्ने मौका पाएँ।
अनि अचम्मको कुरो के भयो भन्दाखेरि उनीहरूले अगमबानी गर्दै गर्दाखेरि अङ्ग्रेजीमा ट्रान्सलेट, नेपालीमा ट्रान्सलेट गर्ने मान्छेको आवश्यकता पर्यो। अनि म पनि त्यो लाइनमा बसेँ र उहाँले भन्नुभयो, सबैभन्दा पहिला चाहिँ म तिम्रो लागि अगमबानी गर्छु। अनि अगमबानी हुन सुरु भयो। अनि मजाको कुरो के भन्यो भन्दाखेरि एउटा चिकनको एउटा घर बनिनको लागि केही समय मात्र लाग्छ, एउटा कङ्क्रिट एउटा घर बनिनुको लागि चाहिँ धेरै समय लाग्छ। त्यसरी नै परमेश्वरले यसरी भन्नुहुन्छ, तिम्रो लाइफमा पनि परमेश्वरले काम गर्दै हुनुहुन्छ अनि तिम्रो जीवनमा ठुलो सेवकाई परमेश्वरले दिनुभएको छ। अनि त्यो कुराहरू चाहिँ परमेश्वरले निर्माण गर्दै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ। तिमी प्रतीक्षा गर्नु अनि पर्खिनु। जब त्यो प्रोफेसी मेरो जीवनमा भयो नि, त्यो प्रोफेसीलाई मैले बिर्सिनु सकिनँ। म जहाँ गए तापनि मलाई यद्यपि सेवकाई गर्नु मलाई पटक्कै मन पर्थेन, म बाहिरतिर कामहरू गर्थेँ, तर त्यो स्थितिमा मलाई छुन्थ्यो, त्यो प्रोफेसी मलाई याद आइरहेको थियो। एक दिन समय आयो, त्यो प्रोफेसी मेरो जीवनमा पुरा भयो। त्यही प्रोफेसी कारणले गर्दा आज यो ठाउँमा म खडा भएको छु। अनि जब जब मलाई डाउट लाग्छ नि, सेवकाईमा प्रश्न उठ्छ नि, त्यति बेला त्यो प्रोफेसीलाई सम्झिहाल्छु, प्रभुले मसँग बोल्नु भएको छ। यो ठाउँमा मानिसहरूले होइन, तर मलाई परमेश्वरले खडा गर्नुभएको हो। परमेश्वरले नै मलाई सामर्थ्य दिनुहुन्छ, परमेश्वरले नै मलाई बल दिनुहुन्छ। मानिसहरूबाट जब आलोचनाको सामना गर्दा मलाई थाहा हुन्छ यो चाहिँ परमेश्वरले नै मलाई खडा गर्नुभएको हो, अनि मलाई स्फूर्ति मिल्छ। सो त्यो कारणले गर्दा यो कुराहरू तपाईँको जीवनमा थाहा गर्नुभयो भने यसले तपाईँलाई धेरै हेल्प गर्छ, धेरै हेल्प गर्छ। नहेरौँ ल, थुप्रो छ अगमबानीको बारेमा, मैले समय मेरो सिद्धियो, किनभने प्रभुको सेवकाईमा पनि जानुपर्छ। यतिमै राखौँ।